जय मसी, गुड मर्निङ। सबैजना आराम हुनुहुन्छ भन्ने म आशा गर्दछु। फेरि पनि स्वागत छ नयाँ भिडियोमा। हामी अहिले बिहानको 5:30 बजे श्रीअन्तमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ अँध्यारो नै छ, अनि उकालो अलिकति हिँड्नु पऱ्यो बिहान बिहान। ओके, हामी भिडियो अन्तिमसम्म हेरेर सहायता गर्नु होला। के कसो छ भित्र हामी सबै कुरा देखाउनेछौँ। फेरि पनि जय मसी। 5:14मा यो उकालो हिँडिँदैछ, कति टाइम लाग्ने रहेछ अँध्यारोमा केही नदेखिने रहेछ नि, केही नदेखिने रहेछ। अब चिया पिउने कुरा हुन्छ होइन बिहान बिहान। अहिले 6, 6:30 बजे मात्रै घाम लाग्छ अरे कि। अनि हामी चाहिँ यहाँ पापा कस्तो हुँदैछ?
अँधेरोमा खै केही पनि देखिएको छैन। अपेक्षा चाहिँ गरेका छौँ राम्रै हुन्छ भनेर।
देखिन्छ कि भनेर होइन। काका ठिक छ होइन? भेना ठिक छ?
विशेष चाहिँ भेनालाई चाहिँ सरप्राइज अरे के, भेनालाई अब पट्टी बाँध्नु पनि अप्ठ्यारो लागेर अँध्यारोमै यहाँ लिएर चाहिँ अब उज्यालो हुँदा चाहिँ ठक्क सरप्राइज गर्ने अरे के।
टिकट घर यहाँ चाहिँ 50 रुपियाँ गोटा होला, 50 रुपियाँ गोटा। यो चाहिँ मेन गेट है, मेन गेटबाट हामी भित्र छिरिसकेका छौँ। अनि अँध्यारो छ अहिले त। यतातिर नास्ता पसल, अनि के खाएर जाउँ चन्द्रमा। बिहानको 6 बज्यो, हामी चाहिँ आइपुगेका छौँ। अर्को डाँडा बिहान हेर्दा यस्तो देखिन्छ। अलिअलि यहाँ भिड पनि छ, सो बिस्तारै आउने क्रम जारी छ। तलको भेटारमा चढेर यस्तो देखिने रहेछ। यहाँ चाहिँ अब माथि अझै अर्को तला छ,
माथिबाट अझै राम्रो यो गाउँ पनि निस्किने रहेछ नि त।
यहाँदेखि पारी इन्डियातिर यो छ।
त्यो अब इन्डिया होइन त, त्यहाँ इन्डिया उता उता चाहिँ हो।
पारी त्यो पारी होइन, यो त पारी पनि इन्डिया नै हो नि।
कहाँ इन्डिया हुन्छ?
कहाँ नेपाल हुन्छ तपाईँको? मेची खोला कता छ? यता छैन।
खोइ कता हो?
अब यहाँ डिस्कस अहिले उज्यालो परेपछि देखिन्छ, तर इन्डिया चाहिँ इन्डिया नै पर्छ पारिपट्टि।
ल अहिले डिस्कस नगरौँ। नगरौँ ल।
घामको पर्खाइ तल माथि। सब त्यो रातो देखेको ठाउँदेखि चाहिँ घाम आउने कुरा छ होइन।
त्यही रातो हो, कलर आयो नि।
त्यहीँनिर पृथ्वीले बिस्तारै टर्निङ पोइन्ट लिँदैछ, अनि त्यहीँनिर चाहिँ घामको उदय हुँदैछ। सो यहाँनिर जनताहरू टाढो टाढोबाट आउनुभएका जनताहरूको भिडभाड छ।
त्यो माथि पहेँलो भएको छ, त्यहाँ आइपुग्दा चाहिँ घाम आउने होला होइन?
प्रकाश
प्रकाश आउने होला त्यो माथि।
निकै उयो भइसक्यो है।
त्यो हो अब चाहिँ।
निस्क्यो अब। घाम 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 घाम।
घामको साथसाथै गीत पनि बज्दैछ त नि अन्त टाढा भन्दा।
जुन पनि नजिकै रहेछ होइन, जुन पनि घाम पनि कि।
ग्रहहरू त
लु निस्किसक्यो अब।
के नै होला भन्यो, सक्यो अब।
ओ मेरो उभिएको अनि
कस्तो नै हुन्छ होला भनेर मान्छेहरू आयो।
फाइनली घाम निस्किसकेको छ। अनि अब मानिसहरू हेरेर यहाँदेखि टाढा टाढा जाने क्रममा हुनुहुन्छ। अनि अलिकति क्यामेरा छेलिएको छ। सो जाने क्रममा हुनुहुन्छ। हामी पनि अब हिँड्ने क्रममा छौँ। यो जङ्गल अघि आएको हाम्रो बाटो यस्तो छ एकदम हो र।
माथिल्लो तलबाट हिमाल देखिँदो रहेछ आउनु।
हामी फेरि माथि जाने क्रममा छौँ।
कञ्चनजङ्घा हेर्नु।
अर्को कुरा यहाँनिर कञ्चनजङ्घा हिमाल एकदम दामी झुल्किरहेको छ होइन। यता घाम, यता हिमाल। यो चाहिँ सेकेन्ड फ्लोरबाट यो भ्यू टावरको यस्तो देखिन्छ। यो चाहिँ अन्तुको जङ्गलहरू सबै यहाँदेखि तल
खासै हिँड्नु छैन
यसो फेरि गेमहरू नै छ।
कालो कालो पनि देखिन्छ, त्यो पनि छैन।
अनि फेरि यस्तो चिसो चाहिँ कहाँबाट आएको यार?
के देख्नुभयो? के देख्नुभयो?
अनि हिमाल देखियो नि त, अनि हिमाल देखेपछि
के देख्नुभयो?
त्यस्तो पो हो, हिमाल देखेपछि चिसो आएको।
चिसोले चाहिँ अगाडि आज चिसोले चाहिँ अगाडि घाम हेर्दा एकदमै गजब।
अगाडि
सल्लाह चाहिँ दामी लाग्यो।
हो,
यो सल्लाह हिरो त कस्तो खतरा लाग्यो म।
दामी देखिन्छ। सो अहिलेको भिड यस्तो छ।
होला चाहिँ
फोटोहरू खिचिसक्यो हामीले। श्रीअन्तुमा
अब हामी चाहिँ फ्रेस भइसक्यो, एकदमै साह्रै राम्रो छ।
राम्रो छ। लाइक दुईटा लाइक, तपाईँले कति लाइक?
मेरो 1 करोडवटा लाइक।
तर यो सिजनमा चाहिँ रहेछ है घाम हेर्नुपर्ने,
यो सिजनमा आउनु होला। यहाँ अहिले देखिरहेको छ मान्छेहरू भिडै छ यसो हेर्दा।
डिस्टर्ब हुँदैन रहेछ।
अनि म पनि हेर्छु, यहाँ माथि मान्छे छ, यहाँ माथि यो दुई तल्ला फोटो खिच्ने ठाउँ, हेर्ने ठाउँ। सो यो चाहिँ घामको कमाल। अनि यता सबै अब फाइनल हामी फर्किने क्रममा छौँ। यतापट्टि झिलतिर यसो घुमेर अनि झर्छौँ होला तल घरतिर। र कफी खान बसिएको छ हाम्रो जनताहरू यता हुनुहुन्छ।
के परे साधना, के परे वन्दना, के
यहाँ चाहिँ तातो छ, दामी छ कफी। बिहानको मौसम छ, चिसो छ, अनि तातो कफीमा एकदम दामी छ, अन्तकै अगाडि पर्छ चाहिँ यो चाहिँ। अब हामी फर्किने क्रममा छौँ। यो चाहिँ जङ्गल, घनघोर जङ्गल श्रीअन्तको। अनि यहाँ अरू पनि हाम्रो भान्जा पनि हुनुहुन्छ, ससुराबा, अरू मान्छे पनि फर्किने क्रममा हुनुहुन्छ। म चाहिँ यता छु, हामी बिस्तारै उता झिल पनि घुम्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला भन्ने म आशा गर्दछु। अनि पापा, काका, दिदी, भेना सबै हुनुहुन्छ। यहाँनिर चाहिँ यो घनघोर जङ्गलमा पसियो। काकाले यहाँ बाघ छोडेको छ भन्नुहुन्छ, अब बाघ छोडे नि भालु छोडे नि हामीले पक्रिनुपर्छ। यो चाहिँ सर्टकट बाटो, त्यहाँबाट यसरी निस्किनु भयो भने यहाँ माथि प्रतीक्षालयमा जाँदो रहेछ। ल जाउँ, जाने तपाईँ? जाने सर्ट जाने
जानु त मन
जानु। र हामी पारी कन्याम देख्न सक्छौँ। सो यो पारी सबै कन्याम
यो छ नि यो डाँडा यो एक्लो घर छैन डाँडा यहाँनिर यता छ नि, त्यो घर मुनिको
एकदम दामी भ्यू देखिरहेको छ मर्निङ टाइम। अनि यो श्रीअन्तको जङ्गलबाट यहाँबाट आउनुभयो भने यहाँ चाहिँ यो भ्यूहरू सबै हेर्न पाउनुहुन्छ।
यहाँदेखि उता हौ, उयो पल्लो अझै उता पो पर्छ त, यो त होइन नि, यो त निकै यता पो त पारीको
त्यो त पल्लो बिल्डिङ।
यो चाहिँ माथि निस्किने गेट। अनि अहिले यहाँ चाहिँ गाडी सबै पार्किङ गर्नुपर्छ, गाडी माथि लान दिँदैन, बाइक स्कुटी केही पनि दिँदैन। यहाँ चाहिँ पार्किङ गरेर सबैजना हिँड्दै यहाँदेखि जानुपर्ने हुन्छ, कारण माथि पार्किङ छैन पहिलो, दोस्रो चाहिँ घोडाहरूमा चढ्दैन भनेर होला मेरो अन्दाजी चाहिँ। सो हामी यहाँनिर उपर गाडी छ हाम्रो, हामी जानेछौँ अब बिस्तारै। यहाँनिर पार्किङ शुल्क है 100 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ गाडी अनुसारको। स्वागत छ, बस्नुहोस् तपाईँहरू गाडीमा, तपाईँहरूलाई म स्वागत गर्छु। उतादेखि घुमेर जानु। काका बसिसक्नुभयो, पापा आउँदै हुनुहुन्छ। हामी झिल हिँडेको। सो अहिले हामी झिलमा निस्किएका छौँ। अनि झिलमा हेर्ने क्रममा दामी देखिरहेको छ होइन। रातिमा भन्दा दिउँसोमा एकदम राम्रो देखिरहेको छ। अनि यतातिर हेर्न सक्नुहुन्छ, यहाँ पानी पोखरी छ। अनि यहाँ डुङ्गाहरू चलाउन पाइन्छ, बोटिङ गर्न पाइन्छ। यो चाहिँ सबै होटलहरू। अनि रातिमा सबै झिलिमिली हुन्छ। अनि यता पनि चिया बगान, हामी यता छौँ। अनि चढ्यो है डुङ्गा, फाइनली पाइलट यहाँ हुनुहुन्छ। म चाहिँ एकजना मात्र प्यासेन्जर छु। अब यहाँनिर के के हुने हो?
मलाई यहाँ सरकारले लाइसेन्स प्राप्त भएको हो होइन, आउनुहोस् है चढ्नको लागि।
ल आउनेलाई welcome छ। अनि उता हुनुहुन्छ अरू टोली चाहिँ पर। यो पोखरीमा हामी यसरी एक राउन्ड लाउनुपर्छ, अनि पैसा सकिन्छ, अनि फेरि हिँड्नुपर्छ यहाँदेखि। ओके छ त्यहाँ होटलमा भयो। अनि यहाँ चाहिँ हाम्रो गुरुजी, हामी यसरी राउन्डिङ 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 गर्दैछौँ। मान्छे त्यहाँ फोटो खिच्दैछ। पोखरीको एउटा छेउबाट यसरी भिडियो बनाउँदा यो हामी यताको छेउ छौँ, उता चाहिँ पर छ, यतिको दूरीमा छ एउटा पोखरी। खतरा कुदिरहेको छ हाँस्य पुरै स्पिडमा के होइन, पाइलट नै खतरा भएपछि स्पिड त भइहाल्छ नि होइन। अहिले हामी फर्किने क्रममा छौँ। आजको श्रीअन्तको बसाइ हाम्रो सकिसकेको छ। अनि thank you so much अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि जय मसीह, नमस्ते, टाटा, बाई बाई।